पछाडि पारेकाहरूलाई पनि हामीलाई पछाडि पार्यो भने सबै यसो गरेको छ, यतापट्टिको आमाहरूले त पछाडिको भाग मात्रै देख्नु पर्छ। धन्न माग्नेले नेताजीलाई बोकिदिएर यता फर्काइदियो। घर मात्रै अपार मात्रै चिरा पार्यो भनेको नेताजीको प्यान्ट पनि चिरा पार्यो। केही समय भूकम्प आउनुभन्दा अगाडि नायिका रेखा थापाजी चितवनको चेपाङ बस्तीमा जानुभएछ। अनि चेपाङहरूलाई पत्रकारजीहरूले सोधेछन्, कस्तो लाग्यो नायिका रेखा थापा यहाँ आउँदा तपाईँहरूलाई भनेको। हामीलाई ठिकै लाग्यो, रेखा थापा र हामी उस्तै रहेछ। किन र भने उहाँ पनि नङ्गै हामी पनि नङ्गै। हामी त हिरोनी त राम्रो पैसा कमाएको राम्रो लुगा लगाएको हुन्छ होला भनेको, हाम्रो भन्दा छोटो रहेछ बिचरा। अनि हामीले नि बरु तपाईँ परतिर हिँड्नुपर्छ, यसो चेली मान्छे केटी मान्छे एउटा राम्रो फारिया लैजा भनेर पठायो। यो रमाइलो है, फेरि अन्यथा नलिनु होला। अब प्रधानमन्त्री आउँदा आउँदै जितु नेपालले बोल्दा के हुनु, अहिले पुलिसले लखेटेर मार्ने पर्छ होइन। यहाँ अहिले दिदीहरू पनि हुने जाइनु होला। अब प्रधानमन्त्रीज्यू आएर के भन्ने हो थाहा छैन।
यो विपदको परिस्थितिमा हामी सबैजना मिलेर जानुपर्छ, राम्रोसँग जानुपर्छ।
केही बुझ्नुभयो? भूकम्प नआउँदा त बुझिँदैन थियो, भूकम्प आउँदा के हालत होला। अरू देशका प्रधानमन्त्री हट्टाकट्टा हुन्छन् होइन, जस्तो मैले पुलिसमा जाहिर खानु पाएँ भने मेरो हाइट पुग्दैन, किनभने पुलिसमा जाहिर खान हट्टाकट्टा शरीर भएको चाहिन्छ, सेनामा जाहिर खान छाती चाहिन्छ। तर प्रधानमन्त्रीको जाहिर यस्तो छ, सास मात्रै भए हुन्छ। शरीरमा एउटा काला रौँ भयो मलाई मार्दैन, गालाभरि सेता रौँ, प्लेन चढेर हिँड्दा एयरहोस्टेसले कपासै दिनु पर्दैन, त्यही दाढी गुजुल्याएर काना गुजुले। अहिले आउनुहुन्छ मलाई थाहा पायो भने मार्ला नि, त्यहाँभन्दा नभनौँ। अब सबै अघि दाइले प्रकाश दाइले भन्नुभयो सुनिल सर तातो पानी के भनेर, र तातो पानी भनिसकेपछि हुन त अब अहिले यो विपदको घडीमा अस्ट्रेलियादेखि उहाँ सर आउनु भएको छ। र मेरो गाउँ चाहिँ सिन्धुपाल्चोक जिल्लाको वडा नम्बर 7 ज्यामिरे फुलपिङ डाँडा गाविस कोठेभन्दा माथितिर। र पहिलो राहत अलिकति चामल र केही चिउरा सिउरा लिएर गएको मैले सिमराबाट आएको रेड क्रसको, यो एउटा कति सन्देश छ यसमा। अहिले हामी छुट्टिने कुरा गरिरहेका छौँ, राज्यका कुरा गरिरहेका छौँ, जातका कुरा गरिरहेका थियौँ, तर अहिले हामी सबै झरेर पालमा आयौँ। हामीलाई अहिले केही चाहिएको छैन, एउटा पालले पुग्छ। त्यसकारणले मान्छेको असलियत भन्ने कुरो यहाँबाट थाहा हुन्छ। यो भूकम्प गयो, दुःख छ, तर भूकम्पले केही सन्देश छोडेर गएको छ। भूकम्पले धनी पनि भनेको छैन, गरिब पनि भनेको छैन, ठुला घर भनेको छैन, सानो घर भनेको छैन, जात भनेको छैन, पार्टी भनेको छैन, उच्च ओहदा भनेको छैन, सबैलाई हल्लाएको छ। प्रधानमन्त्री नै हल्लेका छन्, हामी पनि हल्लेका छौँ। त्यसैले यो समानुपातिक भूकम्प आएको छ,
ताली ताली।
कसैलाई छोडेको छैन। हेर्नुहोस् दुःखको कुरा, तातो पानी भन्ने ठाउँ कति राम्रो, तर अहिले दुःखको कुरा त्यहाँ त्यही तातो पानी मात्रै भयो, अरू केही छैन। पारीबाट चाइनिजले पुलु पुलु हेर्दा हुन्, कोही छैनन्। हामी यहाँबाट तातो पानी जान्छौँ, यहाँका कति मान्छेहरू तातो पानी नुहाउन जान्थे। दुर्भाग्यको कुरा अहिले तातो पानीको मान्छे यहाँ आउनु पर्यो। अब यो प्रकृतिको कुरा हो, दुःख लाग्छ। सारा नेपालभरि नै यस्तो छ, 12वटा जिल्ला अलिक प्रभावित छ, त्यसभन्दा अरू जिल्लाहरू पनि प्रभावितै छन्। डर छ, त्रास छ। हजुरहरूलाई चाहिँ के छ भने अब चाहिँ डर छैन, पिर छ। घर गयो, गाई भैँसी गयो, बस्न नआउने भयो, तर यहाँ आएर सुत्दाखेरि आनन्दले सुत्नुहुन्छ, हामी सुत्दैनौँ। किनभने हाम्रो घर लड्या नि छैन, नलड्ला भन्ने कन्फर्म छैन। त्यही भएर रातभरि भैँचालो कुरेर बस्नुपर्छ। भैँचालोको स्वागतका लागि पुलु पुलु हेरेर बस्यो, अब त हल्लाउला भने हल्लाउँदैन, लु अब जाउँ माथितिर खाना खानु भने हल्लाइहाल्छ। उसका बाजे अरे दुईजना बुढाबुढी चाहिँ अरूको घरमा बस्दा रहेछन् नि, तल कोठा लिएर मार हल्ला छ अरे। अनि बुढी ए बुढा हल्लायो हिँड न भने, नागर आफ्नो घर होइन, छिमेकी घरबेटीको घर हो, हल्लायो हल्लाउँछ छोड्दैन। त्यसैले सबैलाई हल्लाउने भूकम्प आएको छ। अब यसको अर्को एउटा रमाइलो पक्ष के रहेछ भने यस भूकम्पबाट प्रभावित बनेका छन्, राहत बाँडेका छन्, हामी यसरी हिँडेका छौँ। वास्तविक नढाडिकन प्रभावित को रहेछ? 12 गतेभन्दा पछाडि बिहे गर्नेहरू, बिहे गरेर दुलाई भित्र पनि पाएको। मैले एउटा रिलेटिभको बिहामा गएको अस्ति, दुलाई भित्र जाने थिइन्, घुर्र पारेको थिएँ। भित्र भित्रिने कि नभित्रिने हतार हतार सासूबारी भेटेर नानी चम्पाएको छौँ जसको।
अब बिहा गरेर ल्याएको त्यत्रो त्याग होइन, बिहा भने त जसले जीवनमा एकचोटि गर्ने हो, बाजा साजा बजाएर गर्नुपर्ने, खासाखुसु गरेर सिद्ध्याएको छ। सिन्दुर हाल्दा नि अर्कैकोमा पर्ला कि भनेर चट्टुसँग हाल्नुपर्छ। बिहा गरेर ल्यायो, ए बाबा त्यत्रो प्रतीक्षापछि बिहा गरे, बल्ल बल्ल भित्र आएको छ, सुहाग रात छैन, कहाँ भन्दा ऊ टेन्टमा। यतापट्टि आमा सुतेको आयो, नानी बुहारी खोइ त, बुहारी उता छ, बुहारी पुलुक्क हेरिन्, सुहाग छैन रात मात्रै। ए यति पीडित छन् बिचरा अहिले बिहा गर्ने जोडीहरू। घरमा बुढाबुढीको झगडा छैन अचेल, आइहाल्छ थर्किहाल्छ, के झगडा गर्ने, माया प्रेम पनि छैन। ऐती बगीले भने जस्तो के छ बुढी भनेर यसो हात लगायो, ठिक छ होइन, ठिक छ। अनि बुढाबुढी अनलाइनमा पालमै। अनि धेरै जसो हल्का लपसप परेको, सामान्य क्षति भएको गोठामा बसेको छ, अब घरबेटीको घर चर्किया छ काठमाडौँ बाहिर, घर उता आफ्नो अर्को जिल्ला प्रभावित नमा जिल्ला भएकोलाई चाहिँ आनन्द के। अनि ठ्याक्क जाँदो रहेछन्। अनि आफ्नो यसो लपसप परेको घर हुन्छ नि त, लपसप परेको हुन्छ, अनि त्यहाँबाट यसो भेटौँ जस्तो लाग्छ नि त। अब सुरु सुरुमा पर्दाखेरि त आमै हुँदैन आमा, जाउँ पालमा जाउँ, बाबालाई भन न म सहयोग गर्छु, एउटा पाल मैले ल्याएको छु, किनभने बाबा निकाल्नु पऱ्यो नि त। होइन र यतै बस्नु होला बाबु, हजुर हुँदैन, राति 8 रेक्टर आउँछ भनेको छ हजुर। फकाइ फकाइ लगाएर पाल पनि बनाइदियो भने अनि आमा बा आरामले है, केही टेन्सन लिनु पर्दैन, हामी चाहिँ यसो डुलेर यताउता त्यस्तो पनि छ रमाइलो, त्यो प्रकारको रमाइलो पनि छ। अब रमाइलो किन छ भनिरहेको छु भने दुःख माने दुःखै दुःख छ। म अन्त्यमा एउटा हिजो भर्खर मैले नि सुनेको है, यो एउटा बडो अचम्मको मृत्यु भन्ने कुरा चाहिँ त्यो अचम्मको चिज रहेछ भन्ने कुरा। एकजनालाई चाहिँ कालले लिस्ट बनाएको छ अरे लानका लागि, अनि एकजनालाई चाहिँ मर्न असाध्यै डर, मर्न फिटिक्कै मन छैन, तर एक नम्बरमा लिस्ट छ भन्ने थाहा पाइसकेपछि उनले अनेक प्रयत्न गरेर काललाई प्लिज म तँलाई भेट्न चाहन्छु भनेर भेट्न खोजेछन्। नभन्दै काल पनि भेट्न आएछ घरमा। काल भेट्न आयो, उसले लाने एक नम्बरको लिस्टमा आफ्नो नाम छ, अब यसलाई कसो गरौँ भनेर अनेक थरी कुरा गरेर 84 व्यञ्जन खुवाएर अनेक खुसी बनाएछन्। काल पनि मक्ख परेछ, खुसी भएछ, अनि नाचेछ, मजाले रमाइरहेछ। त्यसै बेलामा उसले हत्तन्न पत्त अब यो एक नम्बरको लिस्ट त माथिबाट मार्न थाल्छ भएन भनेर हतार हतार कालको आँखा थरेर लास्टमा पुछारमा आफ्नो नाम लेखेछ। केही समय त बाँचिन्छ नि भनेर। त्यसपछि काल जाने बेला भयो, काललाई पनि यत्रो बोलायो, यत्रो खुवायो, यत्रो मनोरञ्जन गर्यो, यसलाई त मैले कसरी लाने, नलाई पनि हुँदैन। अनि उसले चाहिँ अलिकति राहत स्वरूप के भनेछन् थाहा छ, तिमीसँग म साह्रै खुसी भएँ, अब म लानु त पर्छ, तर चाँडो लान्न, अब पहिले म अगाडिबाट सुरु गर्थेँ, अब चाहिँ लास्टबाट सुरु गर्छु भने मर्ने कसैको रहर हुँदैन, नमरेको पहर हुँदैन, भागेर कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन। हेर्नुहोस्, जन्म मृत्यु र विवाह तिनवटा चिज भगवान्ले लेखेर पठाएका छन्। त्यो भगवान् येशू पनि हुन सक्छन्, त्यो भगवान् हाम्रो हिन्दू धर्मका भगवान् महादेव पनि हुन सक्छन्, अल्लाह पनि हुन सक्छन्, जिसस क्राइस्ट हुन सक्छन्, को हुन सक्छन् थाहा छैन। तर भगवान्ले हामीलाई यति वर्ष बाँच्छस् भनेर लेखेर पठाएको छ। त्यो भूकम्पबाट नि मर्न सक्छ, हावाहुरीबाट नि मर्न सक्छ, हेलिकप्टर दुर्घटनाबाट नि मर्न सक्छ। अमेरिकादेखि आएका सैनिकहरू जोसँग अत्याधुनिक हेलिकप्टर थियो, उनीहरू हेलिकप्टरमा चढेर आकाशमा उडिरहेका थिए, तल भैँचालो 12 त्यो रेक्टरको आइन केही हुँदैन थियो, तर ठोकिएर कालिन्चोकमै गए। भने त्यो लेखेको कुरा कसै गरी पनि टर्दैन। जो जति हामी बाँच्न सफल भएका छौँ, अब हाँसेर खुसी भएर बाँचौँ। वास्तविक पीडित हामीहरू हौँ, हामी कलाकारहरू हौँ। न अब फिल्म चल्छ, न हाम्रो कमेडी त्यति चल्छ, मान्छेको घर भत्किया छ, खानेकुरा केही छैन, हामीले हँसाइरहँदा अब हजुरहरू पो यहाँ आउनुभयो ठिकै छ, कति मान्छेलाई मन नपर्न सक्छ, मान्छेको मृत्यु भएको छ, कति गरेको थियो मुन्ने गालसाला पड्काएर मान्छेले कस्तो पिर परेको छ भन्नु बेर छैन। त्यसैले हामी पनि पीडित छौँ, तपाईँहरू पनि पीडित छौँ। यो पीडालाई बिर्स्यौँ र अगाडि बढौँ। म यति भन्दै, म पनि सिन्धुपाल्चोककै छोरो हो, फुलपिङ डाँडा गाविस ज्यामिरे। मैले मेरो गाउँलाई सकेको सहयोग गरेको छु, अरू गाउँतिर पनि जान्छु, राहतहरू सकेसम्म पुर्याइराखेको छु। कसले कति गर्यो, कसले कति दियो, कसले कति फोटो खिच्यो, त्यतातिर नजाउँ, आफ्नो मनले गरौँ र तपाईँहरू स्वस्थ भएर मिलेर बस्नुहोस्, मेरो यही अनुरोध छ। Thank you very much. र अन्त्यमा म Chinese Foundation for Poverty Alleviation Bhaktapur Bode, यो चाइनिज टिमलाई म धन्यवाद दिन चाहन्छु, चाइना देशलाई thank you very much. चाइनाले हामीलाई साह्रै ठुलो सहयोग गरेको छ। चाइना हाम्रो असल छिमेकी हो। चाइनाले धेरै चिज बनाएर पठाएको छ, हामीलाई साह्रै मद्दत गरेको छ। त्यसको लागि चाइनिज भाषामा चुहाङ छाङ थुङ माङ छाङ छाउ छाङ छाङ।
चाइनिजले पनि बुझेनन्, मैले पनि बुझिनँ। Thank you very much, नमस्ते। यो कोअर्डिनेसन गर्ने सुनिल कुमार थापा सरलाई thank you. हाम्रो प्रकाश दाईलाई पनि धेरै धेरै धन्यवाद। हामी सौभाग्यशाली छौँ, हाम्रो आदरणीय सम्माननीय प्रधानमन्त्रीज्यू आउँदै हुनुहुन्छ, सवारी छ। हाम्रो यो कार्यक्रम सिद्धेपछि प्रधानमन्त्रीज्यू पनि आउनुहुनेछ। दीपक राज गिरीजी, दिपाश्री यति धेरै हँसाउनु हुने आदरणीय हास्य कलाकार दिलीप दाईले नाचेर त्यस्तै हाम्रो झरनाजी र निता ढुङ्गानाजी, निताजी त्यस्ता त एकजना बात यति गरेर भएको। हामी छ एकांशमा सँगै थियौँ। सर्वा हाम्रो अस्ट्रेलियादेखि आउनुभएको छ। अन्य पत्रकारज्यूहरू हाम्रो सुशीलजी हुनुहुन्छ फरक कोणबाट, बाबुराम सर हाम्रो श्रीपाँच अम्बरेको प्रोड्युसर हुनुहुन्छ, आचार्यजी, दीपक आचार्यजी फरक कोणबाट हुनुहुन्छ, भाउजू हुनुहुन्छ यहाँ। सबैलाई धेरै धेरै धन्यवाद। हामी पनि सहयोग गर्न तयार छौँ। कलाकारले दिने यही हो, हाँसो मुस्कान छर्छौँ। यति भन्दै अब यो कार्यक्रम एन्डिङ गरौँ, किनभने यहाँ प्रधानमन्त्रीज्यूको आगमन हुँदैछ, हामी उहाँलाई पनि welcome गर्न चाहन्छौँ। Thank you very much, नमस्ते। गए भूकम्प, गए होइन गए।
आयो होइन गयो।